घरमा बुढीलाई खाना कसरी गर्नु भनेको मान्छे भरे भन्दा त बुढी रिसाएर फायर हुनुभएको थियो। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सदा चाहिँ आज पनि भ्लग स्टार्ट भइसकेको छ बिहान बिहानै सदाकै ठाउँमा। अनि म चाहिँ यहीँ आएर भ्लग बनाएको छु, किनभने उता बनायो भने गाडी जान्छ जस्तो लाग्छ, किनकि यहाँ भनेको चाहिँ गाडी ठ्याक्कै आउने बित्तिकै कुदेर चढ्न पाइन्छ नि त। अनि त्यसले आएर यहीँ भ्लगको इन्ट्रो चाहिँ यहीँ आएर गर्छु। अनि रुममा बनाउँदा पनि हुन्थ्यो, किनकि उहाँ चाहिँ अब ढिला हुन्छ कि जस्तो लाग्छ क्या, कहिलेकाहीँ 1-2 मिनट अगाडि आइदिन्छ नि त गाडी, अनि त्यसले गर्दाखेरि चाहिँ म चाँडो आउँछु। यहाँ प्लेन उडेर गयो साथीहरू। प्लेन उड्दाखेरि चाहिँ यार घरको याद आउँछ होला है सबैजनालाई, विदेशमा हुनेहरू जति जति पनि हुनुहुन्छ, नेपाल जाउँ जाउँ लाग्छ होला होइन। यस्तै हो साथीहरू, मलाई चाहिँ लाग्दैन, किनकि अहिले अझै मलाई एक डेढ वर्ष एक वर्ष जस्तो लाग्दैन, किनकि अझै त्यत्रो पैसा छ नि त उठाउन, फिनल्यान्ड आएको, अनि सो त्यसले गर्दा लाग्दैन। सो त्यही भएर चाहिँ आनन्दै छ अहिले। अहिले त्यही पैसा कसरी उकास्ने भन्ने मात्रै तनाव छ, अहिले घर जाने तनाव छैन खासै। त्यो दसैँ आउने बेलामा चाहिँ हुन्छ। ऊ साथीहरू गाडी आयो मेरो पर हेर्न सक्नुहुन्छ, 37 गाडी। ल फोकस गर्नु न कति हुन्छ। सो गाडी आइसक्यो, अब चाहिँ गाडी आयो भने चाहिँ चढेर जानु भन्नुहुन्छ ठ्याक्कै साथीहरू। त्यही हो है त। म चाहिँ यहाँ आएर अघि 5 मिनटदेखि बसिरहेको छु, रेस्ट गरिरहेको छु आनन्दले। अनि यहाँको दृश्यहरू अवलोकन गरिरहेको छु, किनभने यहाँनिर यसो हेर्दैछु के कस्तो छ होइन, यस्तो बुझ्दैछु यहाँको वातावरणलाई मजाले निहालेर, किनभने यस्तै छ, कामै छैन। अनि जस यहाँ आयो बस्छु हेरो रमिता, म त लाग्छ होइन, बसुन्जेल गाडी पनि कतिवटा गयो कतिवटा आयो भने पनि म काउन्ट गरेर बस्छु जस्तो लाग्छ कि मलाई सबै थाहा हुन्छ क्या साथीहरू यहाँ बस्दा बस्दा। हो, किनकि मलाई होइन यस्तो छिटो निस्किन्छु क्या म, किनकि मलाई जहिले पनि मलाई एकदम टाइमको एकदम इम्पोर्टेन्ट लाग्छ नि त। इम्पोर्टेन्ट भन्दा पनि म कहीँ जानुपर्ने छ भने त्यहाँ चाहिँ म 5 मिनट अगाडि नै पुग्न मन लाग्छ क्या, किनकि त्यो भागेर दौडेर आत्तिएर गर्न मन लाग्दैन। अनि सो त्यही भएर म जहिले 15-10 मिनट अगाडि आउँछु, अनि म यहाँ बस्छु, अनि ठिक्क टाइम हुन्छ अनि म जान्छु। सो त्यसले गर्दाखेरि चाहिँ आनन्द रेस्ट पनि मिल्छ, अनि त्यही हो मलाई, अनि मजा आउँछ साथीहरू। अनि यहाँ हेर्नु न, भिडियो बनाउनु टाइम पनि मिल्छ, 5 मिनट भयो भने यसरी तपाईँहरूसँग गफ गर्न मिल्छ। अब म तपाईँहरूलाई दृश्य देखाउन सक्दिनँ राम्रो राम्रो, किनकि म बिजी हुन्छु, अनि त्यसले गर्दाखेरि होइन। अनि जस्ट तपाईँहरूसँग म गफ गर्न सक्छु, कुरा गर्न सक्छु, तपाईँहरूले सोध्नुभएका कुराका एन्सर दिन सक्छु। त्यस्तै छ साथीहरू, जिन्दगी चलिरहेछ। अनि म पनि बसिरहेको छु। आयो अब 7 नम्बरको ट्राम चाहिँ अब 0 मिनट बाँकी छ, 9को रहेछ, अनि त्यसपछि 11 10 मिनट पछि आउँदो रहेछ। यताबाट आयो सुरुमा 7 नम्बर, उताबाट पनि आउँछ हेर्नु ल। यो ट्राममा यस्तो टाँसेको पनि पैसा दिन्छ होला क्या है, यिनीहरूले दिनै दिनै जस्तो चेन्ज गरिरहन्छ 3-4 दिन 5 दिनमा, त्यही भएर होला होइन, पैसा दिन्छ होला यिनीहरूलाई, टन्नै दर रगडा दिन्छ होला। सब माथिबाट नै आयो, ठिक्क देख्नुभयो, ठ्याक्क माथिबाट नै आयो, एकै टाइममा आयो यार, अचम्म लाग्यो। यस्तो हुँदैन थियो, आउँदैछ हेर्ने, देखाइन्छ तपाईँलाई। आयो अर्को पनि आयो, दुइटा आयो एकैचोटि ठक्कसँगले आयो साथीहरू। टाइम चाहिँ कति भयो, कति आउँदो रहेछ, छन्नै गयो। ओ अल्छी लाग्यो, भोलि त विकेन्ड आयो साथीहरू फाइनली है। यस्तै म चाहिँ आइसकेको छु सधैँको मेरो फेभरेट ठाउँमा, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। सायद तपाईँहरूले मेरो डेली भ्लगहरू हुन्छ नि, यो ठाउँलाई तपाईँहरूले कतिजनाले त नोटिस गर्नुभएको होला, यो केटा जहिले यहाँ भ्लगको एउटा क्लिप त यहाँ पनि हालिरहेको हुन्छ भनेर होइन। हो, किनकि म एउटा गाडी चेन्ज गर्ने ठाउँ हो, 59 चढेर आउँछु यहाँसम्म, अनि अब यहाँ 37मा चढेर चाहिँ घर जाने बाटोको म त्यसमा जान्छु नि त। अनि सो त्यही भएर चाहिँ म जहिले पनि यहाँ चेन्ज गर्छु साथीहरू। अनि जस अहिले हेर्नु न, आज दिनभरि पानी परेको थियो क्या साथीहरू, यति ठुलो पानी परिरहेको थियो होइन दिनभरि। अनि त दिनभरि त परेको थिएन, दिउँसो परेको थियो 4 बजीतिर, 3-4 बजीतिर पानी परेको थियो। अनि त्यो पानी परेर चाहिँ अहिले सुक्खा भएको छ क्या, ड्राई भएको छ, कस्तो राम्रो देखेको छ, धुम्म छ तर होइन, तर पनि ठिकै छ, यति भयो राम्रो देखिरहेछ। अनि यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ मौसम फिनल्यान्डको अहिले बाइक त उडाइन्छ नि यहाँ त, यस्तो डेन्जर डेन्जर बाइक हुन्छ साथीहरू, पुरा छाड्दैन। यो गाडी आयो, यो चाहिँ उता जान्छ क्या, कहाँ पो जान्छ मलाई थाहा छ, केनालमा जान्छ यो गाडी, मलाई थाहा छ यो गाडी केनालमा जान्छ। अर्को चाहिँ कहाँ जान्छ, यो फेरि 200 यस्तो जाँदो रहेछ त्यो चाहिँ फेरि। हेर्नुहोस् दामी ठाउँ यो चाहिँ राम्रो छ यहाँनिर। अब गाडी कति बेला आउँछ त यार साथीहरू, म चढ्नु गाडी अहिले त दुईवटा पछि जहिले आउँथ्यो, दुईवटा पछि आउँछ होला। सपनाको संसारमा म त भुलेँ नि, हो सराउँछ हो मन रमाउँछ।
यहाँनिर कस्तो दामी ठाउँ रहेछ, म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। लास्ट मन पऱ्यो क्या, दामी छ। सानो हेर्नु न, गाउँघरको बाटो जस्तो ठक्कसँगले। यसमा चाहिँ साइकल कुदाउनु कति मजा आउँथ्यो बाटोमा, होइन? गाडी आएर छोडिदियो भने अनि त्यो सुनसान हुन्छ। यहाँ पार्क जस्तो हुन्छ नि, खेल्ने ठाउँहरू चाहिँ जहाँ त्यहीँ हुन्छ। यहाँ नि बच्चाहरू खेल्ने ठाउँ रहेछ, हेर्नु न यहाँ मुनि। अनि यो चाहिँ दामी हो क्या, यहाँको बच्चाहरूलाई चाहिँ दामी छ, एकदम राम्रो छ। हुन्छ, त्यही हो। अब चाहिँ म जानुपर्ने हुन्छ, गाडी आउँछ भनेर बसेको, आएकै छैन। कति टाइम लाग्छ क्या अझै गाडी आउनलाई साथीहरू? 57, म एकचोटि क्या साथीहरू, 57 र 37, मलाई क्या ठ्याक्कै 37 भनेर चढेको, 57मा चढेर म कहाँ पुगिन्छु क्या एकचोटि। मोबाइलले त मान्छेलाई त गर्नु गर्छ नि साथीहरू, थाहा छ हजुरलाई? त्यस्तो भएछ क्या मेरो। 37मा चढेको होइन, 37मा चढ्छु भनेर चढेको, दुईवटा साउन्ड अगाडि पछाडि आएको थियो, 57मा चाहिँ चढेछ क्या। कहाँ पुगेँ है, एक्कासी कहाँ पुगेँ। घरमा बुढीलाई खाना कसरी गर्नु भनेको मान्छे भरे अन्त त बुढी रिसाएर फायर हुनुभएको थियो। यस्तो दामी छैन यो ठाउँ, कहाँको जङ्गलको यस्तै छैन यो ठाउँ। हेर्नु त कस्तो दामी। ए ठ्याक्कै आयो क्या, 57को नाम लिएको ठ्याक्कै आयो। यही 57मा चढेर गएको थिएँ क्या म त्यति बेला। ठ्याक्कै दुईजना अगाडि पछाडि आएको थियो, म यसमा अगाडि थियो, यो अगाडि चढ्दैछु क्या। त्यही हो, यस्तो दामी छ। ल साथीहरू है, अब चाहिँ म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अनि thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe channel. Okay, bye bye bye.